नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरुले लाइभ टेलिभिजन हेर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई आफ्नै मोबाइल फोनबाट तपाईहरुले लाइभ टेलिभिजनहरु कसरी हेर्न सक्नुहुन्छ त भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। लाइभ टेलिभिजन हेर्नका लागि सबैभन्दा पहिला एउटा एप्लिकेसन आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। त्यसको लागि तपाईहरु गुगल क्रोममा जानुहोला। यहाँनिर गइसकेपछि तपाईहरुले HD stream APK भनेर सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले तल जानुहोला र तपाईहरुले यहाँनिर HD स्ट्रिमको जुन यसको आफ्नो साइट देख्न सक्नुहुनेछ। तपाईहरुले यहाँनिर HD stream live stream भनेर तपाईहरुले यसलाई क्लिक गर्नुहोला। यो एप्लिकेसन यहाँनिरबाट डाइरेक्ट रूपमा तपाईहरुले डाउनलोड गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट पनि डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि नर्मल रूपमा ओपन गरिदिनुहोला। यो एप्लिकेसन ओपन गर्दा तपाईहरुले कुछ पर्मिसन दिनुपर्ने हुन्छ, पर्मिसन दिनुहोला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको इन्टरफेस। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो कुन देशमा हुनुहुन्छ त्यो देशको टेलिभिजनहरूलाई लाइभमा हेर्न सक्नुहुन्छ, जस्तै इन्डिया, बङ्गलादेश, युएसए, यहाँनिर युके, पाकिस्तान तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो देशको टेलिभिजन हेर्नका लागि तपाई माथि दिएको सर्च आइकनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले कुन क्वालिटीमा हेर्न चाहनुहुन्छ क्वालिटी सेलेक्ट गर्न सक्नुहुन्छ, त्यसको क्याटेगोरी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसको अलावा तपाईलाई यहाँनिर साइडमा दिएको छ एउटा अल कन्ट्री भनेर, तपाईहरुले कुन कन्ट्रीको टेलिभिजनहरू हेर्न चाहनुहुन्छ तपाईले यहाँनिरबाट डाइरेक्ट रूपमा सर्च गर्न सक्नुहुनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपालका टेलिभिजनहरूलाई तपाईले यिनी टेलिभिजनहरूलाई डाइरेक्ट रूपमा लाइभमा फ्रीमा आफ्नो मोबाइल फोनबाट हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले कुनै पनि एउटा टेलिभिजनलाई क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईहरुले यहाँनिर HD स्ट्रिमको साइटबाट पनि हेर्न सक्नुहुन्छ र यो एप्लिकेसनको लाई तपाईहरुले MX प्लेयरबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरुले HD stream या MX प्लेयरमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा त्यो टेलिभिजन तपाईको MX प्लेयरको माध्यमबाट चालु भइसकेको छ। अब तपाईहरुले धेरै आसान तरिकाले त्यो टेलिभिजनलाई MX प्लेयरबाट पनि हेर्न सक्नुहुन्छ र तपाईहरुले त्यही टेलिभिजनलाई HD स्ट्रिमको जुन साइटबाट पनि हेर्न सक्नुहुन्छ। यसबाट तपाईहरुले हेर्दाखेरि आफ्नो मनपसन्द तरिकाले यो आइकनलाई तपाईहरुले जत्रो चाहनुहुन्छ आफ्नो मोबाइल फोनमा त्यही हिसाबमा यसलाई बढाउन सक्नुहुनेछ। यिनी च्यानलहरू मात्र नभएर तपाईले जस्तै हिन्दी मुभीहरू हेर्न चाहनुहुन्छ भने हिन्दी च्यानलहरूलाई पनि तपाईले यहाँनिरबाट हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईले इन्डिया सेलेक्ट गर्नुहोला र तपाईहरुले इन्डियाका टोटल च्यानलहरूलाई तपाईहरुले यहाँनिर हेर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले कुनै पनि देशका टेलिभिजनहरूलाई लाइभमा फ्रीमा हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले लाइभ टेलिभिजनहरू हेर्नमा इच्छुक हुनुहुन्छ भने तपाईहरुको लागि यो एप्लिकेसन धेरै महत्त्वपूर्ण रहनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले कुनै पनि देशका लाइभ टेलिभिजनहरूलाई फ्रीमा हेर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरे सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।